Kathmandu View Tower, new icon of Nepal. Kathmandu View Tower नेपालकै आकर्षक संरचना हुँदैछ। यस मलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका 500 भन्दा बढी पसल हुनेछन्। यहाँ मध्यम तथा उच्च मध्यम मूल्यका सामान पाइनेछ।
यो म अहिले काठमाडौँ भ्यू टावर निर्माण भइरहेको स्थानमा छु। यो काठमाडौँको व्यस्त स्थान, निकै सुन्दर ठाउँ, पुरानो बस पार्क, रत्न पार्क, जहाँ यहाँ अहिले यहाँ अब 33 तलाको भ्यू टावर बन्दैछ।
तपाईँको यसमा बालुवा त्यहाँ हाल्छ, गिटी यहाँ हुन्छ, सिमेन्ट चाहिँ हाम्रो यहाँबाट हाल्छ होइन। अनि यो एक घन्टामा चाहिँ तपाईँको यस्तो मिक्सर चाहिँ तपाईँको 10 गाडीसम्म घोल्छ एक घन्टामा, यति फास्ट हुन्छ।
अहिले मसँग मिग नेपाल मिगका अध्यक्ष हुनुहुन्छ सुमन थापा। अहिले काठमाडौँ भ्यू टावर कहाँ पुगेको छ, के भइरहेछ मलाई भनिदिनुहोस् न।
हजुर, सबैलाई नमस्कार। अब यो काठमाडौँ भ्यू टावरमा अहिले हामी जुन डिपिसी लेभल कम्प्लिटको लागि कामहरू गर्दैछौँ र हाम्रो मोटामोटी रूपमा लगभग यो डिपिसी लेभल कम्प्लिटको लागि लगभग 85% अब काम कम्प्लिट भइसक्यो र त्यसको लागि हाम्रो चैतसम्ममा चाहिँ डिपिसी ल्याउने तर्खरमा चाहिँ हामी त्यो रफ्तारमा चाहिँ कामहरू गर्दैछौँ।
यो चैत महिनासम्म चाहिँ?
हजुर, चैत महिनासम्ममा हाम्रो डिपिसी लेभल कम्प्लिट गर्ने टार्गेट चाहिँ हाम्रो छ र जुन अनुसार अहिले जुन मेसिनको रफ्तार छ, जुन हामी आइसकेपछि जुन रफ्तारमा कामहरू भइरहेको छ, अब त्यो अनुसार गयो भने हामी चैत महिनासम्ममा कुनै पनि हालतमा डिपिसी लेभल कम्प्लिट गर्न सक्छौँ।
यो बन्छ कहिले अध्यक्षज्यू, यो कहिले बन्छ होला यो चाहिँ?
यो प्रोजेक्ट हाम्रो एज अ होल प्रोजेक्ट हामीले 2020 सालभित्रमा चाहिँ तपाईँको यो प्रोजेक्ट कम्प्लिट हुन्छ र 2021 सालदेखि पूर्ण रूपमा यो सुचारू गर्नको लागि रनिङमा ल्याउनको लागि प्रोजेक्टहरू त्यही अनुपातमा हामी बनाइरहेका छौँ र यो डिपिसी लेभल कम्प्लिट भइसकेपछि एटलिस्ट एक वर्षमा हामीले यो 15-16 तलाको ढलान चाहिँ हामीले एक वर्षमा गर्नुपर्छ र 32 तलाको बिल्डिङ कम्प्लिट गर्न लागि 2020 भित्रमा हामीले चाहिँ कुनै पनि हालतमा सक्ने तरिकाले चाहिँ कामहरू अगाडि बढाएको छौँ।
Okay, good. मलाई अहिले मिगका प्रमुख सुमन थापाजीले यो निर्माण कार्य भइरहेको स्थानको बारेमा यो ठाउँमा घुमाउँदै हुनुहुन्छ। म आदरणीय दर्शकवृन्दलाई पनि म यो जहाँ 33 तलाको भ्यू टावर बन्दैछ, काठमाडौँको यो व्यस्त स्थान, निकै मुख्य स्थान, म त्यो ठाउँमा गइरहेको छु।
अब यो चाहिँ हाम्रो केमिकल होइन, जुन केमिकल मिसाइसकेपछि तपाईँको जुन कङ्क्रिट गरेको ठाउँमा 4 देखि 5 घन्टाभित्रमा अलरेडी सेटअप हुन्छ होइन। र यो चाहिँ हामीले जुन मिक्सचर ब्याचिङ प्लान्टमा घोल्दाखेरि चाहिँ यो केमिकल पनि मिसाउनुपर्छ, जसले कङ्क्रिट सेट गर्न एकदम छिटो सहयोग गर्छ। सर, अब यो जुन एउटा वायर मेस बनिरहेको छ नि, अब अहिले एउटा खाल्डो खनिरहेको छ, त्यसमा हाल्नको लागि हो। यसलाई चाहिँ यो बिल्डिङ वरिपरि आरसिसी वाल लाउनको लागि यो वायर मेस हामीले युज गर्छौँ र यो वायर मेस एउटा चाहिँ 20 मिटरको टुक्रा छ, अर्को चाहिँ 10 मिटर गरेर एउटा होलमा, एउटा जुन अब 5 मिटरको होलमा चाहिँ तपाईँको 30 मिटरको वायर मेस हामीले भित्र हालेर त्यहाँ चाहिँ पूर्ण कङ्क्रिट चाहिँ गर्नुपर्छ फेरि, त्यसको लागि वायर मेस चाहिँ तयार गर्छ।
यस टावर भवनको एउटा भाग हो। उक्त भवनमा काठमाडौँको सबैभन्दा विशेष अफिस स्थल, प्रतिष्ठित होटलका साथै swimming pool, fitness centre, cinema hall, बच्चाहरूका लागि पार्क हुनेछ। टावरको माथिल्लो भागमा दृश्यावलोकन गर्ने ठाउँ रहनेछ, जहाँबाट काठमाडौँ उपत्यका तथा हिमालका मनोरम दृश्य अवलोकन गर्न सकिनेछ।
यो चाहिँ तपाईँको आरसिसी वाल, जुन बिल्डिङको वरिपरि एरियामा 9.5 रोपनी एरियामा हामीले यो आरसिसी वाल हाल्दैछौँ र ठुलो बिल्डिङको एरियाभित्र पर्ने आज जम्मा हामीसँग यो सहित गरेर 10वटा बाँकी छ र हाम्रो त्यो गेटबाट सुरु गरेर वरिपरि हालेर यहाँ आइपुगेका छौँ। अब 9वटा हालिसकेपछि हाम्रो यो ठुलो एरियाभित्रमा चाहिँ कम्प्लिट हुन्छ र यो हालिसकेपछि त्यहाँनिर हामी 13 मिटर माटो खन्न सुरु गर्छौँ। 13 मिटर माटो खनिसकेपछि मुनिको 3 ढलानको निम्ति प्रिपेयरमा छौँ र त्यो 3 ढलान गरिसकेपछि हाम्रो डिपिसी लेभल कम्प्लिट गर्नको लागि ग्राउन्ड फ्लोरको सम्म गरेर 4वटा ढलान गरेपछि कम्प्लिट हुन्छ। होइन, यो चाहिँ अब आरसिसी वाल र यो चाहिँ खनिसकेपछि तपाईँको यो सबै इन्डियाबाट ल्याएको मेसिनहरू र यसमा जुन एउटा सेपमा छ।
उक्त क्षेत्रमा केन्द्रीय बस टर्मिनल र ट्याक्सी स्टेसन रहनेछ। यो स्मारक नेपालकै उपयुक्त आकर्षक पर्यटक गन्तव्य हुने निर्माणकर्ताहरूले जनाएका छन्। नेपालकै सबैभन्दा ठुलो बिल्डिङ मात्र नभई सबैभन्दा अग्लो र पहिलो टावर काठमाडौँ भ्यू टावर हुँदैछ।
काठमाडौँ भ्यू टावरबाट देखिने काठमाडौँ तथा हिम श्रृङ्खलाहरूको दृश्यले सबैको मन पक्कै लोभ्याउनेछ।
काठमाडौँ भ्यू टावर कसरी बन्छ भन्दा पनि बनिरहेको छ। पहिलो कुरा त यो स्थापना सुरु भएको 2 वर्ष भयो, अब 2 वर्षमा तयार भइसक्छ यो बिल्डिङ। भनेको यो बहुतलीय बहुउद्देश्य बिल्डिङ हो यो। यसमा सबै सपिङ कम्प्लेक्सदेखि लिएर होटल, 5 स्टार होटलदेखि लिएर सबै कुराहरू यसमा छ। त्यसले गर्दा अबको 2 वर्षमा यो बिल्डिङले पूर्ण रूपमा सम्पन्न भएको पाउनुहुन्छ। र आजको दिनमा पहिलाको परिस्थितिभन्दा अहिले फरक परिस्थिति छ। अहिले कि हङकङबाट मिक नेपाल भनेर साथीहरू आउनु भएको छ, त्यहाँ ग्रुप बनेर आउनु भएको छ, उहाँहरूले पार्टनरसिपमा छिर्नु भएको छ, उहाँहरूलाई नाम गर्नुभएको छ र छिटो सम्पन्न होला।
अब धेरै यस्ता प्रोजेक्टहरू असफल भइरहेको बेलामा तपाईँले त ठुलो प्रोजेक्ट आँट्दै हुनुहुन्छ होइन, धेरै शङ्का उपशङ्काहरू पनि बजारमा आइरहेको बेलामा चाहिँ
प्रोजेक्ट असफल भन्दा पनि त्यो ठाउँ र समयले गर्ने कुरा हो। किनभने काठमाडौँको मुटुमा जुन ठाउँ हामीले राज्यले हामीलाई दिएको छ त्यो ठाउँ हाम्रो लागि उपयुक्त जस्तो लाग्छ हामीलाई पनि। र यस सबैतिर हेर्दाखेरि, फेरि फेरि हेर्दाखेरि सबैभन्दा राम्रो ठाउँ पनि हो। र तपाईँले जुन कुरा असफल भन्ने कुरा भन्दाखेरि नेपालमा पहिलो बिल्डिङ हो कि बुट प्रणालीमा बनेको नेपालमा पहिलो बिल्डिङ हो। त्यसले गर्दाखेरि यो बिल्डिङ अरू कुन असफल भयो भन्ने कुरो यसमा अहिलेसम्म कुनै बनाएकै छैन, कसरी असफल भन्ने। यो पहिलो बिल्डिङ हो, पिपिपी मोडलमा बुट प्रणालीमा बनेको पहिलो बिल्डिङ हो कि यो बिल्डिङ बनिसकेपछि मात्रै पिपिपी मोडलबाट स्थापना भएको बिल्डिङ एउटा मात्रै हुन्छ। अब राज्यले बनाएका बिल्डिङ अब धेरै छन्, तर राज्यले बनाउनु र यसमा बनाउनु हामीले आकाश जमिन देखाएको छौँ, फरक पाएको छौँ हामीले। राज्यले बनाएको बिल्डिङमा जुन लागत इस्टिमेट गरे हुन्छ त्यसमा 40% 30% बिलो गरेर काम गरे हुन्छ, त्यो भएर क्वालिटी मेन्टेन भएको देखिँदैन। यसमा जति लागत छ हाम्रो क्वान्टिटीमा कुनै हेरफेर छैन, हामीले सबै निकायहरूलाई छुट छ हेर्न, चेक गर्नको लागि, किनभने यो सार्वजनिक ठाउँ भएको हुनाले त्यसले गर्दा सबै कुरा हामीले राम्रैसँग गरेका छौँ। र जुन हजुरले अहिले जुन सफल असफल भन्नुभयो, बिल्डिङै पहिलो बिल्डिङ बन्दैछ। अब यो बिल्डिङ बनिसकेपछि मात्रै अरू बिल्डिङले सफल असफल थाहा हुने कुरा हो।
यो बनेपछि हुन्छ होला के भेटल सर, हुन्छ के खासमा यो बनेपछि हुन्छ के?
यो यसमा यो भनेको अहिले भने बहुतलीय बहुउद्देश्य बिल्डिङ हो यो। यसमा सबै किसिमका सामानहरू पाउनुहुन्छ यसमा। र यसमा अर्को कुरा काठमाडौँ भ्यू टावर भन्दा भ्यू हेर्नको लागि एउटा जुन हामी बाहिर विदेशमा गएर टावर चढ्छौँ हेर्छौँ, त्यसको भ्यू हेर्ने टावर हुन्छ माथि, त्यो क्याप्सुलबाट जान्छ कि माथि 33 तलामा जान्छ। त्यो हेर्नको लागि एउटा हामीले काठमाडौँमा आफ्नो बिल्डिङ भन्दा महानगरको बिल्डिङ बनाउन खोज्यो हामीले यो। त्यसले गर्दाखेरि यसमा नौलो कुरा भनेको पार्किङ समय पर्याप्त मात्रा पार्किङ हुन्छ। यसमा 3200 गाडी दिनमा लोकल गाडीहरू 3200 गाडीको रुट मिल्छ यसमा, किन अरू बिल्डिङमा रुट छैन, किन यहाँ चाहिँ अटोमेटिक रुटबाट आउँछ, त्यसले फरक बिल्डिङ छ।
Thank you sir.
उक्त क्षेत्रमा केन्द्रीय बस टर्मिनल र ट्याक्सी स्टेसन रहनेछ। यो स्मारक नेपालकै उपयुक्त आकर्षक पर्यटक गन्तव्य हुने निर्माणकर्ताहरूले जनाएका छन्। नेपालकै सबैभन्दा ठूलो बिल्डिङ मात्र नभई सबैभन्दा अग्लो र पहिलो टावर काठमाडौँ भ्यू टावर हुँदैछ। काठमाडौँ भ्यू टावरबाट देखिने काठमाडौँ तथा हिम श्रृङ्खलाहरूको दृश्यले सबैको मन पक्कै लोभ्याउनेछ।
म अहिले यो काठमाडौँ भ्यू टावर निर्माण स्थलमा छु। मलाई मिगका अध्यक्ष सुमन थापा मगरज्यूले यो निर्माण कार्य भइरहेको ठाउँमा भेट गराउनु भएको छ। केही बेर अघि हामीले मनोज भेटवालसँग कुराकानी गऱ्यौँ, जो यो काठमाडौँ भ्यू टावर निर्माण अभियानमा अग्लो पङ्क्तिमा हुनुहुन्छ, उहाँको लगानी छ। त्यसै गरी मिग नेपालले पनि काठमाडौँ भ्यू टावरमा 20% लगानी गरेको छ। यो संसारभरि रहेका मगरहरूले यो मिग नेपाल मार्फत, मगर इन्भेस्टमेन्ट ग्रुप मार्फत यो काठमाडौँ भ्यू टावरमा लगानी गरिरहनु भएको छ। यो सुमन सर, जस्तो अब यो के छ तपाईँहरूको यो काठमाडौँ भ्यू टावरमा लगानीको लागि चाहिँ आम मगरहरूले कहिलेसम्म पैसा लगानी गर्न पाउँछन्, कति लगानी गर्न पाउँछन्, त्यसको लागि कहाँ भेट्न पर्छ खासमा?
यस्तो छ सर, अहिले हामीले वास्तवमा यो प्रोजेक्टको निम्ति धेरैभन्दा धेरै मान्छेहरूलाई सहभागिता ठुलो कुरा हो भनेर हामीले जुन देशव्यापीदेखि लिएर इन्टरनेसनल रूपमा हामी जुन एउटा इन्फर्मेसन पुर्याएर हिँडिरहेका छौँ र अहिले इन्टरनेसनल रूपमा हाम्रो नेम थापा दाईलाई जुन युके मगर सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँलाई कोअर्डिनेट गर्नको लागि हामीले उहाँलाई जिम्मेवारी दिएका छौँ। हङकङमा हाम्रो मिक हङकङको आफ्नै एउटा मिक नेपाल लगायत मिकको हेड अफिस छ, हङकङवासीहरूले त्यहाँ लगानी गर्न सकिन्छ, त्यहाँ अफिसमा कन्ट्याक्ट गरेर। र नेपालको कन्टेक्समा चाहिँ अहिले हाम्रो काठमाडौँमा अफिस, पोखरामा अफिस र तपाईँको भर्खरै मात्र 2 हप्ता जति भयो बुटोलमा पनि एउटा अफिस सेटअप गरिसकेको अवस्था छ। र अहिले आएर नेपाल अधिराज्य पूर्व पश्चिमदेखि लिएर धेरै ठाउँबाट चाहिँ लगानी जुटिसकेको अवस्थाहरू छ। र हाम्रो यसमा चाहिँ स्पेसल्ली हाम्रो यो सर्टेन एमाउन्टमा हाम्रो लगानी भएको कारणले गर्दाखेरि स्पेसल्ली हामीलाई टाइम फ्रेमभन्दा पैसाको जुन फ्रेम छ, हामीले यसमा हाम्रो 20%मा लगानी गर्नको लागि जुन एमाउन्ट छ त्यो एमाउन्ट एचिभ जुन दिनमा फुलफिल हुन्छ त्यो दिन हामी क्लोज गर्छौँ। र यो समय भन्दा नै त्यो एमाउन्टभित्र पर्नु पऱ्यो। जुन एमाउन्ट भन्दा हामीले 80 करोड लगानी गर्दैछ भने आजसम्म आएर 50% एमाउन्ट हामीले यहाँ अलरेडी गइसक्यो। र अब 50% एमाउन्ट भनेको हामीले सम्भवतः 1 महिनादेखि 1.5 महिनाभित्रमा सम्पूर्ण रूपमा कलेक्ट भइसक्छ भन्ने हामीलाई विश्वास छ र त्यो भित्रमा हुन्छ। किनभने पहिला यो जुन भ्यू टावर प्रोजेक्ट सबैको लागि नौलो थियो, अहिले सबैजना मान्छे जुन वेट एन्ड सीमा बसेर हामीलाई काम हुन्छ कि हुँदैन भनेर जुन पर्खिरहेको व्यक्तिहरू पनि छ, उहाँहरूले अहिले बल्ल पोजिटिभली ओहो लगानी गर्नुपर्ने रहेछ भनेर आइराख्नु भएको छ। र तपाईँको माघदेखि चाहिँ ठुल्ठुलो एमाउन्ट लगानीकर्ताहरू तपाईँको तत्कालै आउँदैछ भएको कारणले गर्दा लगभग 1-1.5 महिनामा चाहिँ हामी यो सम्पूर्ण भ्यू टावरको लागि जुन एमाउन्ट छ त्यो कलेक्ट गरिसक्छौँ। हजुर सर।
अब मलाई भनिदिनुहोस् न, अब आम मगरहरूले यो भ्यू टावरमा किन लगानी गर्ने, खासमा लगानी गरेर के फाइदा हुन्छ कि?
अब यस्तो छ सर, अब अहिलेसम्ममा जुन एउटा अहिले देशकै एउटा नीति छ, देश एउटा समृद्ध विकासशील देश बन्नको लागि जुन एउटा समृद्ध देशहरूको हामी बखान मात्रै गरेर हुँदैन, हामी आफै जुट्नुपर्छ। अहिले आएर सरकारले जुन एउटा नीति लिएको छ, आओ हाम्रो देश बनाऊ, नेपालभित्र लगानीको सम्भावना प्रचुर मात्रामा छ, सरकारले सुरक्षा गर्छ भन्ने हिसाबले हामी पनि एउटा सरकारको आह्वानलाई स्वीकार गर्दै नेपालभित्र हामी बनाउनुपर्छ भनेर हामी फर्केर आइरहेका छौँ। र त्यसरी आउँदा आउँदै पनि अब हामीले फेरि हाम्रो समुदायभित्रको जति पनि मगरहरू छ, अहिलेसम्म हाम्रो परिचय भनेको सिर्फ एउटा कृषिमा आधारित र अर्को व्यवसाय के भन्छ विदेशी मुख मात्र टाग्नुपर्ने जुन अवस्था छ, अब त्यसलाई हामी ब्रेक गर्नुपर्छ। आज थकाली समाजले 20-22 वर्षको एउटा सङ्घर्ष पछाडि आज जुन उपलब्धि पाएको छ, त्यसरी एउटा मगर समुदायको आर्थिक रूपमा विकासको निम्ति एउटा व्यवसाय र लगानी भनेको मेन मेरुदण्ड हो। हामी जबसम्म एउटा नोकरीदेखि लिएर कृषिमा मात्र आधारित भएर हाम्रो ताल टिकिसक्यौँ, अब हामी फड्को मार्नको लागि हाम्रो सम्पूर्ण समग्र विकासको लागि सबभन्दा पहिला भनेको हामीले आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकासको निम्ति भनेको हामीसँग एउटा मात्र माध्यम भनेको कि हामी व्यवसाय बन्नुपर्छ कि लगानीकर्ता बन्नुपर्छ। जस्तै हामीले अब एउटा व्यवसाय पार गर्ने भयो भन्नेमा फेरि त्यसको नेचरसँग रिलेटेड हुन्छ। हजारौँ माइलको यात्रा हामीले साइकलबाट गर्छु भन्दाखेरि नसकिने होइन, तर वर्षौँ लाग्न सक्छ। जब हामीले प्लेनको युज गऱ्यौँ भने हामी छिटो र भरपर्दो यात्रामा जुन सामेल हुन्छ, त्यसरी नै हामी एउटा आर्थिक रूपमा विकासको निम्ति सही प्रोजेक्ट पनि छान्नुपर्छ, सही किसिमको त्यसको फ्युचरलाई पनि हामीले हेर्नुपर्छ र लगानी गरिसकेपछि सम्भावना प्रोबेबिलिटीसँग सबभन्दा ठुलो कुरा रिलेटेड भएको कारणले गर्दाखेरि हामीले यहाँ लगानी गर्दाखेरि छिटो पनि रिटर्न हुने, किनभने यो अलरेडी सञ्चालित भएको प्रोजेक्ट हो, छिटो पनि रिटर्न हुने र लङ टर्मसम्म लामो समयसम्म हामीले बेनिफिट पाउने भएको कारणले गर्दाखेरि यसले एउटा मगर समुदाय भन्दा उधारै नै पेस गर्छ भन्ने हामीलाई विश्वास छ। त्यही कारणले गर्दाखेरि अहिले सम्पूर्ण मगरहरूको निम्ति हामीले यो प्रोजेक्टको निम्ति लगानी गर्नको लागि अपर्च्युनिटी क्रिएट गरेको छौँ होइन। जहाँ इच्छा भएको जति पनि मगरहरू छ यहाँ आएर सामेल हुनको लागि हामीले त्यही अनुसारको हामीले जुन एउटा प्लान बनाएको छौँ त्यसमा सामेल हुन चाहिँ सबैजना सक्नेछ। तपाईँको यो मुनिको भागमा जुन एउटा पाइलिङ पिलर हाल्ने काम गरिरहेको छ होइन, 45 मिटर खनेर 45 मिटरदेखि चाहिँ यो पिलर हाल्ने काम यो मेसिनले गर्छ। र अहिले जुन यो प्रोजेक्टभरि अहिलेसम्ममा यो प्रोजेक्ट हामी दुईवटा मात्रै मेसिनमा डिपेन्ड हुनु पर्थ्यो भने अब पाइलिङ र पिलर सकेपछि जब हामी एउटा ढलानको एरियामा आइपुग्छौँ त्यहाँदेखि रफ्तारले रूपमा हामी टार्गेटमा काम गर्न चाहिँ सक्छौँ। यसले चाहिँ जुन एउटा 45 मिटरको पिलर हाल्नको लागि राख्ने मेसिन हो यो। र तपाईँको त्यहाँ गोलो जाली छ नि, त्यो गोलो जाली चाहिँ एउटा खाल्डोमा चाहिँ एउटा होलमा चाहिँ तपाईँको तिनवटा जाली चाहिँ यहाँ लगाउँछ। हाम्रो टोटल एरिया भनेको 23.5 रोपनी एरिया हो र त्यो प्रोजेक्टमा चाहिँ अहिले सरकारको नीति जुन छ, हामीले कुनै पनि ठाउँमा प्रोजेक्ट गर्दाखेरि 40% एरियामा चाहिँ कन्स्ट्रक्सन गर्न सकिन्छ, 60% एरिया चाहिँ खुल्ला छोड्नुपर्ने कारणले गर्दाखेरि 9.5 रोपनीमा चाहिँ बिल्डिङ बन्छ।
यहाँ 24 घन्टा काम भइरहेछ होइन, बिहान साँझ सबै काम भइरहेछ नि।
हजुर सर, यो हामीले जस्तै एउटा यो साइकलसँग रिलेटेड हुन्छ। हुन त यो एप्रुभ चाहिँ 24 आवर काम गर्नको लागि गभर्मेन्टबाट स्वीकृति प्राप्त र वरिपरि जति पनि स्थानीयहरू छ उहाँहरूसँग हस्ताक्षर गरेर हामीले यहाँ 24 आवर काम गर्नको लागि स्वीकृति लिएर प्रोजेक्ट गरिरहेका हौँ। र फेरि एउटा प्रोसिजर के हुन्छ भन्दाखेरि यसमा जस्तै यो कुनै पनि ठाउँमा एउटा होल बनाउन सुरु गरिसकेपछि कङ्क्रिट नभ्याएसम्म यो कन्टिन्यू गर्नुपर्ने कारणले गर्दाखेरि यो चाहिँ हामीले यो प्रोसिजर यो साइकल भनेको खाल्डो खन्न सुरु गर्यो, त्यसमा चाहिँ अब वायर मेस हाल्नु पर्यो, कङ्क्रिट गर्नु पर्यो, बल्ल कम्प्लिट भएको कारणले गर्दाखेरि सुरु गरेपछि रोक्न नमिल्ने कारणले गर्दाखेरि यो 24 आवर चाहिँ हाम्रो सञ्चालनमा आउँछ।
काठमाडौँ भ्यू टावरमा मिग नेपालले लगानी गरेको छ। के हो MIG Nepal? MIG Nepal limited company ऐन 2063 को दफा 5 को उपदफा 1 बमोजिम 2075 भाद्र 8 गते दर्ता भएको पब्लिक लिमिटेड कम्पनी हो। विदेशमा रहेका नेपाली दाजुभाइहरूको आर्थिक सहकार्यमा 21औं शताब्दीको आवश्यकता तथा चुनौतीसँग व्यावसायिक एकता भन्ने मूल उद्देश्यका साथ उक्त कम्पनी स्थापना भएको हो। यस कम्पनीले finance, housing, tours and travels, remittance, hotel, restaurant, उत्पादन, पशुपालन, उद्योग, वाणिज्य जस्ता थुप्रै स्वरोजगारमुखी कार्यमा सम्पूर्ण नेपालीहरूलाई व्यावसायिक अग्रसरता र अवसर प्रदान गर्नुको साथै सामाजिक सांस्कृतिक रीतिरिवाजको प्रवर्धन, पर्यटन व्यवसाय तथा हरेक नेपालीलाई उद्यमशीलता सम्बन्धी जागरुक बनाउने अभिप्रायले अगाडि बढिरहेको छ। यस कार्यमा मिग नेपालले सबैसँग सहकार्यको हात बढाएको छ। यसै सन्दर्भमा पहिलो व्यावसायिक कोसे ढुङ्गाको रूपमा काठमाडौँको मुटुमा रहेको पुरानो बस पार्कमा अर्थात् रत्न पार्क अगाडि काठमाडौँ भ्यू टावर निर्माण कार्यको लागि 20% सेयर खरिद गरी एनआरएनको सहकारीमा निर्माण कार्य सुरु भइरहेको छ। नेपालकै पहिलो र ऐतिहासिक धरहरा काठमाडौँ भ्यू टावरमा तपाईँको लगानी सुरक्षित गरी व्यावसायिक सहकार्यका लागि मेघ नेपाल लिमिटेड सबैसँग अपिल गरेको छ।
बिल्डिङ बनाउँदाखेरि एउटा पाइलले कति वेट धान्छ, त्यहाँ चाहिँ 1000 टन हाल्दाखेरि चाहिँ 24 घन्टामा कति इन्च दब्यो र त्यो निकालेपछि कति अप भयो भनेर एउटा एप्रुभको लागि वेट टेस्टको लागि एउटा पाइलिङ वेट टेस्टको लागि चाहिँ बनाएको ब्लकहरू हो यो, होइन? जहाँ हाम्रो जुन एउटा 1000 टन बराबर वेट राख्दाखेरि जुन एउटा रेसियो आएको छ, यो जुन हामीले जुन फाउन्डेसन गरिरहेको छ 45 तलासम्मको लागि चाहिँ यो चाहिँ बनाउन सकिने चाहिँ एप्रुभ भएको छ यो कुरा।
म अहिले यो काठमाडौँ भ्यू टावर बनिरहेको स्थानमा छु, जहाँ अब यहाँ नेपालको एउटा नमुना 33 तलाको यहाँ भ्यू टावर बन्दैछ। अहिले धमाधम काम भइरहेको छ।
यो सर हामीले यो जुन खोलिरहेको छ अहिले यो पिस पिस गरेर हालेको जुन हाम्रो आरसिसी वालको पिस पिसहरू छ सबैलाई एउटा कनेक्ट गर्नको लागि यहाँ एउटा बिम बनाउँदैछौँ हामीले, होइन? बिम बनाइसकेपछि चाहिँ त्यसलाई चाहिँ एउटा बिमको रूपमा यो काम पनि गर्नेछ। र यो फोरिसकेपछि हामीले यहाँ चाहिँ बिम बाँड्छौँ। यहाँ जुन बिम बाँडिसकेपछि बल्ल यो एरियामा तपाईँको पाइलिङदेखि लिएर सबै चिज सकिसकेको अवस्था हो। बिम बाँड्न साथ हामीले यहाँबाट चाहिँ माटो खन्न सुरु गर्छौँ र यो चाहिँ अब लगभग 2 हप्तादेखि चाहिँ माटो खन्न सुरु गर्छ यहाँ र 13 मिटर माटो खन्छौँ हामीले यसमा। जुन पानी तपाईँले यहाँ साइक्लिङ देखिराख्नु भएको छ, होइन, पानी जाने फेरि आएर यहाँ रिङ्गिने, यसलाई भन्छ पेन्टोनाइट पानी, होइन, पेन्टोनाइट वाटर भन्छ यसलाई। यसको काम चाहिँ यसमा एक प्रकारको केमिकल मिसाएको हुन्छ, जुन केमिकल भनेको तपाईँको खन्दै जाँदाखेरि 45 मिटर खन्दै जाँदाखेरि या 30 मिटर खन्दै जाँदाखेरि चाहिँ यदि त्यहाँ चाहिँ ग्राउन्ड स्टेबल गराएन भने त्यो कोल्याप्स हुने सम्भावना हुन्छ। भएको कारणले गर्दाखेरि खाल्डो खन्दै जान्छ, यो पानी मिसाइदिएपछि ग्राउन्डलाई स्टेबल बनाउँछ र तपाईँको खन्दै गइसकेपछि तपाईँको सेपमा बस्छ, होइन, जहाँ पछि वायरमेस हालेर कङ्क्रिट गर्नको लागि तपाईँको यसले हेल्प गर्छ। जुन माटो नभड्किनको लागि चाहिँ यो पानीले काम गर्छ, बेन्टोनाइट वाटर।